नमस्कार, हामी उद्यमशीलता संवादमा छौँ। आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 हेमन्तपुरमा रहेको पशु फार्ममा आइपुगेका छौँ। यहाँ विगत 3 वर्षदेखि गोपाल बस्नेतले भैँसी, गाई लगायतका पशुहरू पालेर राम्रो आम्दानी गरिरहनु भएको छ। आजको कार्यक्रममा हामीले उहाँसँग संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला पछिल्लो समय नेपालमा स्वरोजगार सृजना भएको छैन, नेपालमा सम्भावना छैन भनेर पछिल्लो युवा पुस्ताहरू विदेशिने क्रम बढिरहेको अवस्था छ। यस्तो अहिलेको अवस्थामा पनि तपाईँ चाहिँ नेपालमै सम्भावना छ है, कृषि र पशुपालन क्षेत्रमा राम्रो आम्दानी गर्न सकिन्छ यहीँ मेहनत गर्यो भने भनेर यहाँ लागिरहनु भएको छ। यो व्यवसाय सुरु गर्नुभएको कति भयो?
3 वर्ष जति भयो। व्यावसायिक रूपमा लागेको चाहिँ 3 वर्ष भयो। योभन्दा अगाडि चाहिँ 2-4 वटा चाहिँ पाल्ने गरिन्थ्यो। व्यावसायिक रूपमा लाग्दाखेरि चाहिँ 3 वर्ष भयो। अहिले चाहिँ ठिकै छ, राम्रो छ।
तपाईँमा पशुपालन गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ, हामी स्वरोजगार बन्न सक्छौँ भन्ने प्रेरणा चाहिँ कसरी प्राप्त भयो?
यो चाहिँ अब बाहिरतिर जानुभन्दा चाहिँ आफ्नै देशमा केही गरौँ भन्ने भयो के अरे पहिला चाहिँ। अनि त्यसपछि अब दुधको बजार के गर्ने कसो गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ अब हाम्रो पहुँच सहकारीसँग जोडिएपछि दुध चाहिँ जति पनि खपत हुँदो रहेछ, त्यति भएपछि ढुक्क भएर अनि त्यसपछि अगाडि बढ्यो।
भनेपछि तपाईँ जति बेला व्यावसायिक रूपमा पशुपालनको कर्मलाई अगाडि बढाउने सोचमा हुनुहुन्थ्यो त्यति बेला दुध खपत हुँदैन कि भन्ने तपाईँमा एउटा खालको त्रास थियो र त्यसका लागि दुध खपत हुने एउटा निश्चित स्थान जुन हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाले सञ्चालन गरेको डेरी उद्योगबाट यहाँले जुन खालको हौसला पाउनुभयो त्यस पछाडि यसमा जोडिनु भएको हो।
पक्कै।
अहिले तपाईँको फर्ममा कति छन् गाई र भैँसी?
अहिले टोटल चाहिँ मसँग 24वटा छन्। 24वटा छन्। एउटा बेलन राँगो पनि छ मसँग चाहिँ दुईवटा, एउटा बोयर जातको बोका, एउटा चाहिँ खरी जातको बोका बेलनको रूपमा चाहिँ विगतदेखि छँदैछ। राँगो सहित गरेर 24वटा छन्। 24-25वटा होलान् सायद। साना त चाहिँ घट्ने बढ्ने हुन्छ नै, ठुला चाहिँ 24-25वटा छन्।
विक्रम सम्वत 2056-57 सालतिर दाङको तुलसीपुरमा जागिरे जीवनमा जोडिएका भीमकान्त बस्नेत गोपाल मासिक तलब 500-600 रुपियाँ मात्र थियो। कम्प्युटर टाइपिङको काम उहाँ गर्नुहुन्थ्यो। जागिर गर्दै गर्दा घरको जिम्मेवारी सम्हाल्ने अभिभारा उहाँमा आयो। जागिरे जीवनले मात्र घर व्यवहार नचल्ने देखिएपछि उहाँ घर नजिकैको आफ्नो जग्गामा फलफूल खेती गर्ने निधो गर्नुभयो। फलफूल खेती राम्रो भए पनि बजारका विषयमा अनभिज्ञता हुँदा राम्रो बजार उहाँले पाउन सक्नु भएन। त्यसपछि उहाँ पशुपालनतर्फ लाग्नुभयो। आजभन्दा 3 वर्ष अघि एउटा भैँसी किनेर ल्याएर पशुपालन व्यवसायको सुरुवात गर्नुभयो।
एउटा सानो सानो जबमा जोडिएको थिएँ के मेरो चाहिँ तुलसीपुरमा खासमा 600 रुपियाँ तलब हो त्यतिखेर। तपाईँको चाहिँ नि सन् 56-57मा चाहिँ 600 रुपियाँ तलब थियो। त्यसपछि 1600 भयो। 1600बाट कम्प्युटर टाइप काम गर्ने काम गर्थेँ मैले, 2-3 वटामा गर्थेँ त्यतिखेर। अनि त्यसपछि यसबाट गुजारा चाहिँ फ्यामिली गुजारा चल्ला जस्तो लागेन। त्यसपछि यसरी भएन भनेर चाहिँ फलफुल खेती गरेँ। अनि फलफुल खेती गरेर पनि फलफुल उत्पादन गरेपछि बेच्न पनि अलिकति समस्या। अब स्याउ सुन्तला यहाँ नहुने, अब आँप चाहिँ मेरो घरमा हुँदाखेरि सबैका घरमा हुनुपर्ने हुने, अनि आँपको जात पनि त्यति थाहा नभएको त्यतिखेर। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसबाट पनि अलिक सफल भइएन। अनि त्यसपछि अब पसल गरेर अनि त्यसपछि भैँसी पालौँ भनेर भैँसीतिर लाग्यो। अब खासमा भैँसीदेखि विगतदेखि नै चाहिँ रुचि थियो, त्यो पुरा भएको छ अहिले चाहिँ आनन्द छ।
तुलसीपुर 18 दुधासका गोपाल बस्नेत एउटा भैँसीबाट पशुपालन व्यवसायमा जोडिए पनि उहाँको फर्ममा अहिले भैँसी र गाई गरेर 24 वटा रहेका छन्। उहाँले फर्ममा एकैपटक ठूलो संख्यामा गाई भैँसी खरिद नगरेर सुरुवातमा किनेको एउटा भैँसीबाट उत्पादन भएको दुध, दही, घिउ बिक्री गरेर बचेको रकमबाट थप्दै थप्दै गर्दै जाँदा अहिले 24 वटा भैँसी र गाई पुगेका हुन्।
एकैचोटि ठुलो स्केलमा गर्दाखेरि चाहिँ असफल भइन्छ कि भन्ने एउटा चाहिँ चिन्ताको विषय पनि थियो। त्यसले गर्दाखेरि हामी चाहिँ बिस्तारै जाऊँ भन्ने चाहिँ एउटा फ्यामिलीमा चाहिँ सल्लाह भयो। त्यसपछि एउटाबाट हो खास सुरु भएको। एउटा माउ भैँसी थियो घरको। अनि त्यसपछि त्योदेखि चाहिँ एउटा भैँसीको दुध बेचेर दुईवटा भयो, दुईवटा पछि तिनवटा भयो। त्यसै गरेर क्रमशः रूपमा चाहिँ अहिले 24वटा बनाउन सफल भयो। गोजीबाट राखेको छैन, यसमा चाहिँ लगानी गरेको छैन।
घरबाट आफूले छुट्टै लगानी गर्नु भएको छैन, तपाईँले सुरु गरेको एउटा भैँसीबाट आम्दानी भएको पैसा बिक्री वितरण गर्दै गर्दै जाँदाखेरि अहिलेको अवस्थामा आइपुग्नु भयो।
त्यही हो सर।
100 लिटरभन्दा बढी दुध दिइरहनु भएको छ।
हजुर, एउटा गाईले चाहिँ 24 लिटर दुध दिन्छ।
3वटा गाई छन्।
अब पशुपालक किसानहरूलाई खास गरी घाँसपातको मुख्य समस्या रहन्छ होइन, अनि हिउँदयाममा चैत वैशाखको समयमा पर्याप्त पानी नहुने समस्या छ। यो घाँसपात र पानीको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
के हुन्छ भने हाम्रो चाहिँ मुख्य कुरा के हुन्छ भने जस्तो कतिपयले चाहिँ घाँस प्रशस्त हुँदाखेरि चाहिँ घाँस मात्रै खुवाउने, अनि सुक्खा भयो भने फेरि पुरै फाइबर मात्रै खुवाउने। फाइबर हुनाले परालहरू पोकहरू यस्तो होइन खुवाउने चलन छ, त्यो हामीमा छैन। हामीले चाहिँ बर्खामा धेरै घाँस भयो भने त्यसलाई चाहिँ स्टोर गर्छौँ, मेसिनमा काटेर अनि मसिनो बनाएर छायामा सुकाएर यो माथि चाहिँ राख्ने गर्छौँ। अनि त्यसपछि सर्टेज भयो भने त्यही घाँसलाई चाहिँ त्यो छायामा सुकाइयो भने त्यो हरियो भइराख्छ क्या। अनि त्यसले गर्दाखेरि त्यही घाँस र चाहिँ फाइबर भनेको पराल सुक्खा चिजहरू मिक्स गरेर खुवाउने गरौँ। सदाबहार हाम्रो एकनास हो। त्यो हुँदाखेरि घाँस मात्रै धेरै खुवाउने, नहुँदाखेरि चाहिँ फेरि सुक्खा मात्रै खुवाउने चाहिँ गर्दैन, एकनास छ।
पानीको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
पानी चाहिँ एकदम कम छ, पानीको सर्टेज छ यहाँ चाहिँ। चैत वैशाख जेठमा त 3 महिना त मैले चाहिँ ट्याङ्करबाट ल्याएर खुवाउनुपर्छ।
ए, ट्याङ्करबाट ल्याउनुहुन्छ।
ट्याङ्करबाट पोहोर साल 13 ट्याङ्कर ल्याएको हो, परार 7 ट्याङ्कर मात्रै ल्याएको हो। किनभने मैले त चाहिँ भनिरहेको छु क्रमिक रूपले बढिरहेका छन् होइन, अहिले कति चाहिने हो थाहा छैन।
अब यिनी पशुहरूलाई अहिलेको सङ्ख्यामा वृद्धि गर्ने सोचमा हुनुहुन्छ या यही तवरले यत्तिकै सङ्ख्यामा मात्रै पाल्ने योजना छ?
नै अब मुख्य कुरा यहाँ पानीको समस्या छ। यदि चाहिँ पानीको समस्या भएन भनेदेखि त बढाउने नै हो, सकेसम्म चाहिँ बढाउने प्लान छ।
अझै बढाउने योजना हो।
बढिराखेका छन्। अब चाहिँ यहीको कमाइले यहीँ राख्ने हो कि र, अनि बचेको चाहिँ आफूले राख्ने हो। बढ्छन् सालमा एक दुईवटा प्लस नै हुन्छ, माइनस चाहिँ हुँदैन।
अहिलेको अवस्थामा गाउँघरमा गाईबस्तुहरू देखिन छोडे, पशुपालन व्यवसायतर्फ विकर्षण भइरहेको छ समुदायमा, गाउँघरमा दुध दही प्रशस्त मात्रामा पाइँदैन। यस्तो अवस्थामा पनि यति धेरै सङ्ख्यामा तपाईँको परिवार मात्रै लागेर व्यावसायिक रूपमा पालिरहनु भएको छ गाई भैँसी, कतिको गाह्रो छ?
गाह्रो त हुन्छ नै। जस्तो परम्परागत रूपमा चाहिँ जसरी पालिन्थ्यो पहिला त्यो सिस्टममा पाल्दाखेरि त गाह्रै हुन्छ। अब सिस्टमेटिक तरिकाले पाल्दाखेरि चाहिँ अब जस्तै परालहरू चाहिँ मसिनमा काटेर दिने, घाँसहरू मेसिनमा काटेर दिने, अनि ती दानाहरूको म्यानेज गर्ने, त्यसपछि सबै कुराहरू मिलाउन सक्यो भने सायद त्यति गाह्रो छैन। मलाई लाग्छ एउटा पाल्नेले दुईवटा सजिलै पाल्न सक्छ, 5वटा पाल्नेले 10वटा पाल्न सक्छ, 10वटा पाल्नेले 20वटा पाल्न सक्छ। त्यो चाहिँ 10वटा पाल्न सक्छु, 12वटा पाल्न सक्दैन भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो।
यसो हेर्दाखेरि तपाईँ दुधहरू बिक्री वितरण गर्न जाँदा होइन, तपाईँ गाउँघरमा हेर्ने दृष्टिकोण छ, दुधवाला भन्दा कहिलेकाहीँ मन खिन्न हुन्छ कि हुँदैन?
सकेसम्म दुधवाला भन्दा पनि किसानैको रूपमा चिनिन पाए हुन्थ्यो भन्ने त हो, तर केही फरक पर्दैन। दुधवालालाई दुधवाला भन्दा केही फरक, गर्व लाग्छ, केही फरक पर्दैन।
गर्व लाग्छ। अन्य पेसाहरूभन्दा कृषि कर्ममा लागिरहेका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण समाजको फरक जस्तो लाग्छ कि लाग्दैन?
छन त छ नै त्यो चाहिँ, तर चाहिँ त्यसलाई चिर्दै अगाडि बढ्नुपर्छ। नै भने त्यो भन्यो भन्दैमा चाहिँ अपेलित भएर बस्नुपर्ने चाहिँ छैन। यसमा चाहिँ नेचुरली फ्याक्ट पैसा आउँछ क्या। यसमा आम्दानी हुने भनेको यसमा चाहिँ कुनै घुसपैठ छैन, चोरी चकारी छैन, आनन्दको चाहिँ के अरे आम्दानीको बाटो स्रोत हो के यो।
तर दुध बिक्री वितरणका लागि बिचौलियाहरूको पनि बिगबिगी छ होइन, अनि एक वर्षको अवधिमा हेऱ्यो भने करिब आधा वर्ष त तपाईँको मिल्क होलिडेको समस्याले गर्दाखेरि किसानहरू मारमा परेका खबरहरू हामी सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। त्यस्तो अवस्थामा तपाईँले अहिले कसरी व्यवस्थापन गरिरहनु भएको छ?
त्यो समस्या अहिले चाहिँ छैन। डेरीमा चाहिँ दसैँको दिन बिहान र तिहारको दिन बिहान, 2 दिनको एक दिन होइन, त्यतिमा 364 दिन चाहिँ दुध जान्छ हाम्रो पहुँच डेरीमा।
हाम्रो पहुँच डेरीमा
त्यो चाहिँ खपत भएको छ, त्यसको लागि चाहिँ चिन्ता छैन,
भन्नुको मतलब कुनै त्यस्तो खालको समस्या भए पनि डेरीमा रोकावट छैन, तपाईँहरूको दुध बिक्री नभएको दिन छैन,
नभएको दिन छैन।
त्यसले गर्दा तपाईँहरूलाई सहज बनाएको छ।
हिजोको दिनमा के थियो मलाई थाहा भएन, तर चाहिँ यो 3 वर्ष यता चाहिँ ठिक छ। दुध चाहिँ होलिडे भएर चाहिँ बाटामा फाल्नुपर्ने, पोख्नुपर्ने, चिन्ता गर्नुपर्ने त्यस्तो देखिन्न। तर चाहिँ दुध उत्पादन गर्न सक्नु मुख्य कुरा हो। उत्पादन गरेपछि बजारमा चाहिँ नि अब उस्तै बिचौलियाको हातमा पर्यो भने त अब के लाग्यो र, तर सिस्टममा जानु पर्यो, सरसल्लाह गर्नु पर्यो, कहाँ जाने, के गर्ने, कता बेच्ने भन्ने समस्या देख्दैन मैले। मैले पनि अझै 500 लिटर दुध भयो भने पनि कहाँ बेचौँ भन्ने हुन्छ जस्तो लाग्दैन।
तपाईँले उन्नत जातका गाई भैँसीहरू यहाँ पालिरहनु भएको छ होइन, यी खरिद कहाँबाट गर्नुहुन्छ तपाईँ? यहीँ पाउँछ या कतै बाहिरबाट ल्याउनुपर्छ?
मैले यो राँगो चाहिँ, बेलन राँगो चाहिँ मैले इन्डियाबाट ल्याएँ, 40,000 आइसी हालेर ल्याएँ। यो चाहिँ 2.5 वर्षको थियो। भैँसीहरू चाहिँ दुईवटा चाहिँ ल्यायो इन्डियाबाट, अब कस्तो हुन्छ त भनेर चाहिँ ठिकै ठिकै हुँदो रहेछ, त्यति हाई पनि हुँदो रहेनछ। सकेसम्म आफ्नै हावापानीमा हुर्केका गाई वस्तुहरू खरिद गर्यो भने राम्रो हुन्छ। त्यो समय अनुकूल, जस्तो तपाईँको अब चाहिँ गर्मी, अत्यधिक गर्मी भयो भनेदेखि त्यतिखेर चाहिँ अब खोरेतले भेट्ने सम्भावना हुन्छ होइन। अनि त्यसपछि अब चरचरे भन्छ, यताउता भन्छ, त्यो तिनीहरूले भेट्ने सम्भावना हुन्छ। अब बर्सातको समयमा अब निमोनिया हुने डर पनि हुन्छ। धेरै चिसो भयो भने पनि निमोनियाकै डर हुन्छ, प्रिनिमोनिया भन्छ, त्यसले चाहिँ उ गर्छ। त्यही अनुसार चाहिँ वातावरण त्यही अनुसारको बनाउनु पर्छ यिनीहरूलाई।
देशमा रोजगारीका सम्भावनाहरू प्रशस्तै देखेका बस्नेतले सरकारले कृषि क्षेत्रमा उपलब्ध गराउने अनुदानमा वास्तविक किसान नपरेर बिचौलियाको हातमा पर्ने गरेको बताउनुहुन्छ। राज्यले दिएको अनुदान डोकोमा पानी हालेको जस्तै महसुस गरेका उहाँले राज्यबाट 5 लाख अनुदान समेत लिएका किसानहरू आफ्नो फर्ममा आएर गाई भैँसीको गोबर लिने गरेको ठट्यौली पारामा बताउनुभयो।
पटक प्रदेशमा चाहिँ खुल्या थियो र मैले दिएको थिएँ, परेन। 100 लिटर दुध मैले दैनिक बेच्दाखेरि म परेन, 1 लिटर दुध छैन, उहाँले चाहिँ पार्नुभयो। त्यो चाहिँ हो।
त्यति बेला कस्तो महसुस भयो तपाईँ?
त्यस्तो केही भएन त्यसमा चाहिँ। मैले चाहिँ अब राज्यले त्यही देख्यो, त्यही आँखाले हेऱ्यो, त्यसमा केही गुनासो छैन मेरो।
आफ्नो कर्म हो, निरन्तर गरिरहने भन्ने तपाईँको महसुस भयो।
बस मलाई यसैमा त्यो एक दिनको ल्याएर के गर्नुहुन्छ, ल्याएर चाहिँ त्यो ढोकामा पानी हाले जस्तो भयो, अड्डिन्न नि। बरु मेहनतले चाहिँ यसले अगाडि बढाउँछ। उहाँले एक साल 5 लाख ल्याउनु भयो, 5 लाख ल्याएर खानुभयो, उहाँसँग एउटा मलको चाहिँ गोबर लिन म आउने आउनुहुन्छ। अब मैले चाहिँ दैनिक 100 लिटर दुध बेचिराखेको छु, के को आश गर्नु? 2-2.5 महिनामा त मैले त्यो 5 लाख ल्याइहाल्छु आफ्नै परिश्रमले। मासिक मेरो अब ट्याक्कै यसमा यति भन्ने भन्दा पनि अब बर्खाको समयमा दिनगन्तीमा मान्छे लगाइयो भने खर्च बढ्छ अलिकति। अनि त्यसपछि फेरि जेठ मासमा पानी किन्न पर्यो भने अलिकति कम बच्छ। नभए भने चाहिँ 1.5 लाख रुपियाँदेखि 2 लाख रुपियाँ कहीँ जान्न, खर्च कटाएर।
एक महिना खर्च कटाएर 1.5 देखि 2 लाख रुपियाँ तपाईँले आम्दानी गरिरहनु भएको छ।
खर्च कटाएर हो। मेरो बुढीको चाहिँ श्रीमतीको 30,000 हो महिनाको तलब, मेरो 30,000 हो। त्यो
ए, श्रीमतीलाई पनि यहाँले तलब दिइरहनु भएको छ।
त त्यही हो, त्यो अलग हो। हामी चाहिँ बाहिर काम गरेर त हामी कमाउँछौँ नि, त्यही भएर उनको 30,000 मेरो 30,000 छुट्याएर 1.5देखि 2 लाख रुपियाँ कहीँ जान्न।
अनि कतिजनालाई रोजगारी दिनुभएको छ त्यो परिवार बाहेक?
परिवार बाहेक दुईजना।
खर्च कति हुन्छ महिनामा उहाँहरूलाई?
मैले चाहिँ 75,000ले पुऱ्याएको छु अहिले।
कर्मचारी र दाना सहित 75,000 खर्च आउँछ।
75,000। मैले 40 लिटर चाहिँ मेरो यहीँ गाउँघरमा अब दाइभाइहरूले खानुहुन्छ, 60देखि 62 64 मैले चाहिँ उतै लाग्छु दैनिक। यिनीहरूले त्यो फाँट कचौरामा हान्छन् नि, यस्तै चुस्छन् चुस्छन् अनि झ्याप्प हान्छन् नि, त्यसरी चाहिँ त्यो कचौरामा घाउ हुने सम्भावना बढी हुन्छ, थुनेलो हुने एउटा चाहिँ रूप पनि त्यो पनि हो कि थुनेलो हुने सम्भावना हुन्छ। त्यसरी हान्दाखेरि दुध धेरै हुन्छ क्या, टाइट हुन्छ कचौरो।
अहिले उहाँको पशु फर्ममा भैँसी र गाई 9वटा दुना रहेका छन्। फर्मबाट दैनिक 100 लिटर बढी दुध उत्पादन गर्नुहुन्छ। उत्पादन भएको दुध दिनहुँ बिहान र साँझको समयमा हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित हाम्रो पहुँच डेरी उद्योगमा बिक्री गर्दै आउनु भएको छ।
अहिले हामीसँग 9वटा छन्। अहिले चाहिँ हामीसँग 102 103 लिटर छ।
100 भन्दा माथि यहाँले दैनिक उत्पादन गरिरहनु भएको छ।
100भन्दा माथि रेगुलर हो यो, 3 वर्ष भयो, 100 लिटरदेखि माथि तल चाहिँ 99 भएको छैन। 3 वर्ष भयो चाहिँ ठिकै छ, राम्रै छ।
अनि गाई कति छन् अहिले लैना?
गाई चाहिँ 3वटा छन्, भैँसी चाहिँ 9, भैँसी र गाई गरेर चाहिँ 9वटा।
कहाँबाट ल्याउनु भएको छ गाई?
यो चाहिँ चितवनबाट ल्यायो दुईवटा। यिनीहरू चाहिँ बाहिर निस्किन्नन्, हेर्नुहोस्, त्यो ठुलै मकै बारीमा लगेर चाहिँ छोडिदिँदाखेरि पनि खान्नन्, उभिरहन्छन्।
सधैँ बाँधिराख्नु।
त्यही भएर यिनी ब्याउने बेलामा बाहिर दौडौका निकाल्छन्, उता बाहिर धेरै गाह्रो मान्छन्। यो चाहिँ भैँसीसँग चर्न जान्छ,
भैँसी र गाई मिक्स गरेर राख्नु भएको छ, गाह्रो हुन्न यसरी पाल्नु?
राम्रै हुन्छ। गाईको दुध खोज्नेलाई गाईको दुध दिन सकिन्छ, भैँसीको दुध खोज्नेलाई भैँसीको दिन सकिन्छ होइन। अनि फेरि यता गाईको दुध त अलिकति बेसी हुन्छ, भैँसीको दुध 6 महिना हो, 6 महिनापछि घटाउने बढाउने यताउता घटाउने भइहाल्छ। गाईले चाहिँ रेगुलर चाहिँ 8-10 महिना चाहिँ दिन्छ। अब यो
गाईको दुध पातलो हुन्छ भन्छन्, धेरैले रुचाउन्नन् भन्छन् नि।
अब स्वास्थ्यको लागि ठिक भन्ने कुरा छ गाईको कुरा के होइन, अब विज्ञानले पनि पास गरिसकेको छ। तर चाहिँ दुध पातलो, थोरै पातलो हुने कुरा त देखियो। दुईवटा कुरा छ, एउटा चाहिँ भैँसीको दुधबाट चाहिँ अब फ्याटको मात्रा बढी हुन्छ, अब गाईको दुधबाट चाहिँ डिग्री चाहिँ बढ्ने होइन, एसएनएफ देखिने अलिकति भन्ने कुरा छ। त्यसले गर्दाखेरि उस्तै उस्तै होला जस्तो लाग्छ मलाई। गाईको दुध धेरै हुने भएको कारणले पनि पातलो हुने त स्वाभाविकै भइगयो।
अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले हामी चाहिँ दुईवटा छोरा एउटा छोरी अनि बुढाबुढी, यति हो। बुवा आमा पनि हुनुहुन्छ।
पशुपालन व्यवसायबाट छोराछोरीलाई शिक्षा दीक्षामा कतिको सहज भयो?
ठिक भएको छ। त्यही कमाइले नै चाहिँ केटाकेटीले पढिराखेका छन्। अब जेठो छोराले चाहिँ ब्याचलर पढिराखेको छ, उता चाहिँ कम्प्युटर टेक्निसियनको काम पनि गर्छ। छोरीले चाहिँ ब्याचलर सेकेन्ड इयरको जाँच दिएर बसेको छ। कान्छो छोराले चाहिँ अहिले 11मा पढ्छ। ठिक छ, राम्रै छ। अलिकति टाइम मिलाउन सकिया छैन के अरे, कहिलेकाहीँ यसो सँगसाथीभाइ इष्टमित्रसँग भेटघाट गर्नुपर्ने भयो भने अलिकति छोटो समय लिनुपर्छ, नभए पनि सब ठिक छ, राम्रै भन्नुभएको छ सबैले।
पशुपालनको लागि भकारो सुधार पनि अति उत्तम एउटा काम मध्येको मानिन्छ होइन? यो भकारो पनि तपाईँहरूको यसो हेर्दाखेरि सफा देखिन्छ। यो व्यवस्थापन तपाईँ आफैले एउटा सोच बनाएर तयार गर्नुभयो या कृषि प्राविधिकको सल्लाह अनुसार?
यो चाहिँ यो हाम्रै ऊ हो, आफ्नै सोचले बनाइएको छ। त्यति चाहिँ अलि थोरै प्राविधिकसँग सरसल्लाह त लिइयो, तर चाहिँ कतिपय चाहिँ बाहिर अध्ययन गरेर पनि हेरिया हो, बाहिर अध्ययन गरेको आधारमा बनाइएको छ। ठिकै छ भन्ने कुरा भएको छ चारैतिरबाट, ठाउँ अनुसार। मेरो अलिकति साँघुरो थियो यहाँनिर, त्यही भएर यो गल्लीलाई मैले चाहिँ खासमा ठेला गुडाउने भनेर बनायो, अलिकति साँघुरो भएको छ। ठाउँ छ भनेपछि योभन्दा अलिकति ठुलो बनाउँदाखेरि केही फरक, 2 मिटरको बनाउनु पर्छ खासमा।
अब यहाँबाट उत्पादन भएको मलमूत्रहरू पनि बिक्री हुन्छ अहिले होइन? किनकि अर्ग्यानिकतर्फ पनि मान्छेको आकर्षण बढ्दो अवस्थामा छ। तपाईँको त्यहाँ मैले हेरेँ ठुलो मात्रामा मल खादमा मलहरू राखिएको छ। त्यो मल चाहिँ केमा प्रयोग गरिरहनु भएको छ या बिक्री गर्नुहुन्छ?
मल चाहिँ आफूलाई आवश्यकताभन्दा बढी भएको मल चाहिँ बिक्री गर्छौँ। अहिले चाहिँ 10 चक्के टिप्परमा 5 टिप्पर चाहिँ रोल के अरे सल्यानको यो कोटमौला भन्ने ठाउँमा सुन्तला खेतीको लागि लग्नुभयो। 5 टिप्पर 1 लाखमा 20,000 रुपियाँ टिप्परको दरले दिएँ। अरू बाँकी चाहिँ आफ्नो खेतीपातीमा लाउने हो।
अनि यिनीहरूका लागि आवश्यक जो घाँसपात छ, परालहरू कहाँबाट खरिद गरेर ल्याउनुहुन्छ तपाईँहरूले? लामो समयको लागि त धेरै लाग्छ होला।
लाग्छ। यो पराल चाहिँ हामीले अब तलतिरबाट ल्याउनुपर्छ के अरे। अब ठुलो ठुलो अलि सम्म मिलेको जग्गाहरू कहाँ छ, राम्रो धान उत्पादन हुने जग्गा कता छ, त्यता हेरेर ल्याइन्छ। घाँसहरू चाहिँ हाम्रो आफ्नै उत्पादन हुन्छ। नेपियर, सुपर नेपियर घाँस छ, रेड नेपियर घाँस छ, अनि चाहिँ बर्सिम थोरै थोरै बर्सिम हुन्छ, जै घाँस छ, मकैचरी छरिन्छ। त्यसले गर्दाखेरि सिजनेबल घाँसहरू उत्पादन भइहाल्छ।
आज हामी तपाईँसँगै दिनभरि यहीँ रहनेछौँ। तपाईँ अहिले केही बेर अगाडि मात्रै यहाँ दाना पानी गरिसक्नु भएको छ। अब केही बेरमा यहाँले भैँसी दुहुनुहुन्छ होइन? दुहेको दुधलाई चाहिँ यहाँले आफ्नो बाइक मार्फत अहिले बिक्रीका लागि केही बेर पछाडि लैजानुहुन्छ। हामी तपाईँ सँगसँगै रहनेछौँ। खास गरी यो कुराकानी गरिसकेपछि नेपालीहरूका लागि, जो नेपाली समुदाय किसानहरूका लागि केही उत्प्रेरणा मिलोस्, नेपालमै हामी पशुपालनका क्षेत्रमा काम गरेर स्वदेशमै हामी सपरिवार रमाउन सक्छौँ भन्ने एउटा प्रेरणा मिलोस् भन्ने उद्देश्यले हामीले यो उद्यमशीलता संवाद तयार गरिरहेका छौँ। यहाँ हामीलाई तपाईँले लामो समय दिँदै हुनुहुन्छ र केहीलाई स्वरोजगारीको वातावरण, समुदायमै रहेका व्यक्तिहरूलाई स्वरोजगार सिर्जनाको काम पनि गर्नुभएको छ। तपाईँले भने जस्तै अब पछिल्लो पुस्ताका लागि यो काम गर्नका लागि, यो पशुपालन व्यवसायमा जोडिनका लागि विशेषतः के कुरामा ध्यान दियो भने सफल व्यवसाय सञ्चालन गर्न सकिन्छ?
मुख्य कुरा समय मिलाउन सक्नुपर्छ र एउटा चाहिँ म गर्छु भन्ने कुरा भित्री आत्मादेखि आँट ल्याएर आउनुपर्छ। कसैको चाहिँ देखाइमा, कसैको सिकाइमा मात्रै चाहिँ चल्दैन। मुख्य कुरा आफू खट्नु नै मुख्य कुरा हुन्छ।
समस्यासँग जुझ्न सक्नु नै किसानको सफलता हो भन्ने बुझेका बस्नेत निरन्तर 3 वर्षदेखि व्यावसायिक रूपमा पशुपालन व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। यो व्यवसायमा उहाँको सम्पूर्ण परिवारले सघाइरहेको छ।
यसमा चाहिँ टाइम वेस्ट लिन हुन्न, टाइम टु टाइम चल्नुपर्छ। यसमा अहिले गरौँला भन्ने हुँदैन। यदि चाहिँ खटेर गऱ्यो भने सम्भव छ। उत्पादन गरेको चिजहरू कुनै पनि तरकारी होस् अथवा कुनै पनि अन्न होस् अथवा दुध होस्, किसानले उत्पादन गरेको चिज चाहिँ खपत गर्ने राज्यले चिन्ता गर्यो भने अझ राम्रो हुन्छ। नभए भने किसानले आफै चाहिँ बजार खोज्दाखेरि थोरै समस्या त आउन सक्छ। समस्यासँग जुझ्न सक्नु नै किसानको चाहिँ प्रमुख चाहिँ ऊ हो। हामी चाहिँ समय अनुकूल पारेर चाहिँ जस्तो बर्सातको समयमा चाहिँ अब घाँस अलिक धेरै काट्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ दैनिकी ज्यालादारीमा राख्छौँ। अहिले त फ्यामिली मात्रै हो। म चाहिँ यो चिसोभरि चाहिँ भेली खुवाउने चाहिँ मेरो चलन छ कि फेरि अरूको के गर्नुहुन्छ मलाई थाहा भएन।
ए गाईबस्तुलाई पनि?
मैले चाहिँ भेलीको डल्ला एक एकवटा साँझ चाहिँ सबैलाई दिने गरेको छु। त्यसले गर्दाखेरि अब चिसो रुगाखोकीबाट बच्छ भन्ने कुरा छ।
ए।
पहिलादेखि चाहिँ अब परापूर्वकालदेखि बाबुबाजेले त्यति गर्थे र अनि हामीले पनि त्यही गर्छौँ। कृष्णनगरको बोर्डरभन्दा चाहिँ नि 16 किलोमिटर अगाडि गएर ल्यायो एउटा फर्मबाट। राम्रो छ, सिधा पनि सिधा छ। खै यो मुर्राजात भनेर ल्यायो कि र के हो, अब यही हो।
तपाईँहरूका भैँसी गाई हेर्दाखेरि धेरै मोटाघाटा देखिन्छन् होइन, के खुवाउनुहुन्छ खास?
हामीले चाहिँ यो सानी काट्ने अनि त्यसपछि घाँस र फाइबर मिसाएर चाहिँ खुवाउने गरिन्छ। अनि बिहान साँझ चाहिँ दाना खुवाइन्छ। यसको सेड्युल छ तपाईँको, बिहान चाहिँ हामी 4 बजे उठ्ने, त्यसपछि चाहिँ फिक्स 4 बजे हो। 4 बजे उठेर चाहिँ पहिला चाहिँ भगार सफा गर्ने, अनि सफा गरिसकेपछि चाहिँ दुन बस्ने। बुढीले यताबाट दुन्ने हो, मैले उताबाट दुन्छु। अनि दुइसकेपछि म चाहिँ दुध लिएर जान्छु। अनि एकजना मल फाल्ने स्टाफ हुनुहुन्छ, उहाँले चाहिँ मलसल फाल्न लाग्नुहुन्छ। त्यसपछि दाना पाक्न सुरु हुन्छ। म उताबाट आएपछि दाना खुवाइन्छ। अनि त्यसपछि खानासाना बनाउनेतिर लागिन्छ। 3 टाइम मात्रै खुवाउने गर्छौँ हामीले यिनीहरूलाई चाहिँ घाँस पराल चाहिँ।
परम्परागत अवस्थालाई हेर्दाखेरि ननस्टप हालेको हाले घाँस होइन, दाना खुवाए देखिन्छ हामीले सामान्यतया पाल्दाखेरि। यिनीहरूलाई त्यसो गर्नुहुन्न तपाईँहरू?
त्यसो गर्दाखेरि त्यो हालेको हाले गर्दाखेरि एउटा कुरा चाहिँ खाने जति खाने भयो, अरू बाँकी वेस्ट जाने भयो, त्यो खेर जाने भयो। त्यसले गर्दाखेरि र अर्को कुरा सम्पत्तिले चाहिँ अलिकति रेस्ट पनि पाउनुपर्छ। पावर लाउने भन्छौँ नि हामीले, त्यो उग्राउने पावर लाउने टाइम पनि उनीहरूलाई मिल्यो भनेपछि चाहिँ उत्पादनमा चाहिँ ह्रास हुँदैन। नभए पनि खाएको खाइ मात्रै गऱ्यो, उसले चाहिँ रेस्ट पाएन भनेपछि दुध चाहिँ जति खुवाए पनि दुध उत्पादन हुँदैन जस्तो लाग्छ मेरो आफ्नो अनुभव। त्यसले गर्दाखेरि हामीले चाहिँ बिहान तपाईँको 5 बजीदेखि 6 बजेको बिचमा एकपटक यिनीहरूलाई दिइसक्छौँ। दुइसकेपछि यिनलाई चाहिँ यिनीहरू तुरुन्तै नबसुन्। तुरुन्तै बस्दाखेरि पनि के हुन्छ भनेपछि यो थुनेलो हुने सम्भावनाहरू बढी हुन्छ। यिनीहरूको चाहिँ दुधको थुनहरू चाहिँ त्यो खुल्ला हुन्छ क्या प्वालहरू। त्यसले गर्दाखेरि चाहिँ 20 मिनट जति नबसुन् भनेर हामीले दुइसक्ने बित्तिकै सर र खाना हालिदिन्छ। त्यसपछि खाना चाहिँ उनीहरूले खान लाग्यो भनेपछि 20-25 मिनट चाहिँ उनीहरू बस्दैनन्। नबसेपछि उनीहरूको चाहिँ त्यो दुध ग्रन्थीको प्वाल हुन्छ, त्यो प्वाल चाहिँ बन्द हुन्छ। त्यसपछि बसे पनि केही फरक परेन। अनि त्यसपछि हामी खाना खाइसकेपछि दिउँसो 11 बजीतिर चाहिँ फेरि चाहिँ एउटालाई 2 छिट्टाको दरले भन्छौँ क्या हाम्रो नापो है, 2 छिट्टाको दरले चाहिँ सबैलाई दिन्छौँ। अनि त्यसपछि चाहिँ 2 बजेसम्म चाहिँ रेस्ट हुन्छ। अनि त्यो 2 बजे पछाडि चाहिँ फेरि चाहिँ पानी सानी खुवाउने, अनि भगार सकार सफा गर्ने। अनि त्यसपछि 3 बजेदेखि दुन बस्ने हो। अनि 4 बजे ट्याक्कै 1 घन्टाका चाहिँ 10वटा दुई सकिन्छ।
एक घन्टामा 10वटा दुहुनुहुन्छ।
10वटा दुन्छौँ दुईजना मिलेर।
यो पराल र घाँस मिक्स गर्नुभएको छ अहिले?
हजुर, मिक्स छ यो।
दाना खुवाउनुहुन्छ खुवाउनु हुँदैन बजारको?
दाना चाहिँ बजारको भन्दा अब घरमा त केही उत्पादन हुन्छ र होइन, किन्नै पर्छ सबै कुराहरू, आफ्नो घरको उत्पादन त होइन, तर चाहिँ खुवाइन्छ। बरान, मकैको पिठो, मिल हाम्रो आफ्नै हुन्छ पिस्ने, मकै र गहुँ पिसेर अनि त्यसपछि बरान पिसेर बरान मिसाएर अनि थोरै खली हालेर चाहिँ खुवाउने गरिन्छ। अनि आवश्यकता आधारमा चाहिँ नुनहरू, क्याल्सियमहरू, मिनरलहरू दिइन्छ। अब चाहिँ आवश्यकताको आधारमा दिइन्छ, त्यति चाहिँ जरुरी छैन।
पछिल्लो समय युवा पुस्ताहरू देशमा सम्भावना नदेखेर खाडी र युरोपियन मुलुकहरूमा जाने तातिनी लागेको देखिन्छ। तर खट्न सक्यो भने युरोपको जति कमाई नेपालमै भएको उहाँको बुझाइ छ।
खट्न सकियो भनेपछि कामले नै सिकाउने हो, त्यसमा फरक पर्दैन। बाहिर गएर युरोप जतिको कमाइ चाहिँ यहाँ मजाले गर्न सकिन्छ। मेहनत गर्नु पर्यो, मेहनत गरेपछि मेहनतको फल अवश्य मिल्छ।